र नगरबाट पाल्नुभएका नगरका पदाधिकारीज्यूहरू र तपाईँ सम्पूर्ण धरान 8 वडावासीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज हामी खुसीका दिनमा छौँ। आज हामीले यो वडा नम्बर 8 मा वडा समिति गठन गर्यौँ। आज अत्यन्तै खुसी लागेको छ मलाई र नयाँ जुन हाम्रो वडा हाँक्नको लागि एउटा समिति बनेको छ, उहाँहरूलाई उहाँहरूको कार्यकालको शुभकामना भन्न म चाहन्छु। आज पक्कै पनि मैले महसुस गरेँ, वडा नम्बर 8 मा राम्रो वडा अध्यक्ष, वडा अध्यक्ष नभनौँ, श्रमदाता, अगुवाई श्रमदाता पाएको मैले महसुस गरेको छु। यो समितिले पक्कै पनि श्रम संस्कृतिको पार्टीको लागि अब्बलमा रहेर काम गर्नेछ। मैले बुझिसकेको छु। हामीलाई धेरै हामीले वडाहरू गठन गरिसकेको छ। त्यो मध्येमा मलाई आज वडा नम्बर 8 को चाहिँ समिति अत्यन्तै मन पर्यो। तर फेरि यहाँलाई यो अनर्थ नलागोस्, यो अहिले हेरेर फेरि यही भिडियो त्यसलाई चाहिँ त तिमीलाई त 8 को मात्रै लाग्यो भनेर अरू वडाका पदाधिकारीहरू नरिसाउनु होला। मैले तपाईँहरू सबैले राम्रो गर्नुभएको छ, तर सबैमा एउटा हुन्छ। सबैमा एउटा हुँदाखेरि हाम्रो वडा नम्बर 8 को आज अत्यन्तै खुसी छु, अत्यन्तै म हर्षित छु। त्यसरी तपाईँहरूको साथ सहयोग मैले अवश्य पनि पाउनेछु। हामीले अब अहिले हाम्रो जनलहरले धेरै कुराहरू हेरिरहेको छ, तपाईँहरूले सामाजिक सञ्जालमा बुझिरहनु भएको छ। अहिले हाम्रो छोटो समयमा करिब करिब 5 महिना प्लस भयो होला हाम्रो पार्टी जन्मेको। हाम्रो पार्टी 3 महिनामा चुनाव लडिरहँदाखेरि हामीले राष्ट्रिय दल बनाउन सक्यौँ। त्योभन्दा ठुलो उपलब्धि अरू केही भएन। त्यो राष्ट्रिय दल बनाउनका लागि म एउटा व्यक्तिगत खटेर होइन, तपाईँ सम्पूर्ण नगरवासी श्रमदाताज्यूहरू तपाईँहरू आफ्नो आफ्नो तर्फबाट ओठ सुकेर पानीले ओठ यसो यसो बनाउँदै हिँडेको मैले देखेको छु। यो तपाईँहरूको ठुलो उपलब्धिलाई हामीले पक्कै पनि सिरोपर गर्नुपर्छ। त्यसै अर्थमा म के जोड्न चाहन्छु भने अब अहिले आइरहेको स्थानीय चुनाव, यो चुनावमा पक्कै पनि मलाई लाग्छ वडा नम्बर 8 ले अब्बल रिजल्ट ल्याउनेछ। भन्छ नि, हिँड्ने गोरु पुछारमा चिनिन्छ भने, जुझ्ने गोरु चाहिँ सिङमा चिनिन्छ अरे, हिँड्ने गोरु चाहिँ पुछारमा चिनिएन। त्यो एउटा मैले वडा नम्बर 8 मा विश्वास राखेको छु यहाँहरूप्रति। तर तपाईँहरूले गरिरहनु भएको कामको हामीले कुनै बेला कदर गर्न सक्दैनौँ, मान्छे नै हो, गर्दा गर्दै कुनै बेला कदर हुँदैन, कुनै मान सम्मान हुँदैन। तर हामी ठुलो छाती बनाएर आएको श्रम संस्कृति पार्टीले यी सानोतिनो कुराहरूमा, झिना मसिना कुराहरूमा हामी अल्मलिनु पनि नअल्मलिनु हुन म यहाँहरूप्रति विनम्र अनुरोध गर्दछु। आज मभन्दा अघिका वक्ताहरूले भनिसक्नु भएको छ, धेरै कुरा म त्योप्रति यहाँलाई ध्यान आकर्षण गर्न चाहदिनँ। अब हामीले 84 आइरहँदाखेरि हामीले नगर प्रमुखको रूपमा हामीले अगाडि सारेका छौँ हाम्रो धनबहादुर ज्यूलाई। उहाँ नगर प्रमुख हुनु म हुनु उस्तै हो। मैले आज पनि यो मिडिया मार्फत यहाँलाई भन्न चाहन्छु, मलाई जति पनि समर्थन गरेर तपाईँहरूले सामाजिक सञ्जालमा, व्यक्तिगत फोन मेसेन्जरमा मलाई जति तपाईँले समर्थन गर्नुभएको थियो, त्यो मेरो समर्थकले धनबहादुर राईज्यूलाई तपाईँहरूलाई यही मिडिया मार्फत मैले अनुरोध गरेँ, उहाँहरूलाई सहयोग गर्नुपर्छ। म जस्तो त्यस्तै हामीले जस्तोको तस्तै चाहिँ एउटा धरानमा एउटा राम्रो किसिमको बाटो निकालिरहेका छौँ, राम्रो बाटो आइरहेको छ। त्यो बाटोमा हामी सबै हातेमालो गरेर अगाडि बढ्नुपर्छ। यसपालि हाम्रो चुनाव सजिलो छैन आदरणीय नगरवासीहरू, टोलवासीहरू, वडावासीहरू, सजिलो छैन, धेरै अप्ठ्यारो छ। तर मलाई लाग्छ तपाईँहरूको मेहनत, तपाईँहरूको लगनशील देखेर पक्कै पनि हामी विजय हुनेछौँ। त्यो दिनको प्रतीक्षामा छौँ। हाम्रो माननीय अर्कराज राई साम्पाङ हुँदाखेरि हामीलाई काम गर्नु कति सजिलो थियो हरेक कुरा। तर।
अहिले कार्यवाहक मेयरज्यूलाई पनि हामीलाई एउटा श्रमदाताले खाना पकाउनको लागि मागेको ट्याङ्कर पनि नदिँदाखेरि त्यो फेरि तपाईँ सबैको भ्याटबाट तपाईँले सबैले तिरेको पैसाले किनेको गाडी हो। ताकि कसै एउटा मान्छेले किनेको मैले होइन, कसै एउटा दलले होइन। त्यो गाडी नदिँदाखेरि हामीलाई काम गर्नु धेरै अप्ठ्यारो भइरहेको छ। अहिले पनि यो भेष लगाएर काम गर्नुहुन्छ, तपाईँहरूलाई कहाँ दिने र त्यसरी काम गर्नु भन्छन्, कति गलत भइरहेछ। तर हाम्रो भोलि धनबहादुरजी गएपछि हामीले यो धरानलाई वाक्यमा एउटा निश्चित टुप्पोमा हामी पुर्याउनेछौँ। हामीले हरेक कुरा गर्नका लागि हामीले सहज हुन्छ। तपाईँ सबै वडाका कुराहरू, टोलका कुराहरू सबै हामीले मिलाएर लानेछौँ। र मैले अघि पनि भने आम नगरवासीलाई भन्न चाहन्छु, आम श्रमदातालाई भन्न चाहन्छु, तपाईँ हामी सबैले रोजेको एउटा नेतृत्वकर्ता हामीले चुनेका छौँ, उहाँलाई अत्याधिक बहुमतले विजय गराउनुपर्छ। यसमा दुई मत हुनु हुँदैन। मलाई व्यक्तिगत गर्ने मेरो प्यारो साथीहरू, उहाँलाई मैले भनिसकेँ, तपाईँहरू अब के अरे सानोतिनो कुरामा कसैलाई गर्ने कसैलाई नगर्ने होइन, हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। र अब अर्को कुरा के रह्यो भने हामीले गरिरहेको, हामीले रिजल्ट ल्याइरहेको काम देखेर साथीहरू डराइसकेका छन्। त्यो डराउँदै गर्दाखेरि उनीहरूले एउटा चाहिँ सञ्जाल बनाएका छन्। हाम्रो साथीहरूलाई आपसमा हामी धनजी र मलाई नै जुधाउन खोजिरहेका छन्, त्यो विरोधी साथीहरूको फन्डा निकाल्न खोजिरहेका छन्। यी कुराहरूमा तपाईँ सम्पूर्ण नगरवासी, वडावासी, टोलवासी नफसिनु होला, नलाग्नु होला। त्यसमा तपाईँहरूले कुनै कुरो त्यस्तो विवादमा नल्याउनु होला। हो, हामी एउटै परिवारको, एउटा मेरो छोरा चारजना छन्, तर ती चारजना छोराहरू पनि बोल्दै मिल्दैन, कसैलाई के हुन्छ कसैको के हुन्छ मिल्दैन। हामी त यत्रो नगरभित्र बस्ने, कहाँ कहाँबाट आफ्नो आफ्नो परिवारबाट आएर जोडिएका छौँ, हामी नमिल्नु स्वाभाविक हो। तर हामी ती कुराहरूलाई समस्याको समाधान चाहिँ हामी भित्र वडामा भने वडाभित्र बसौँ, नगर भने नगरमा बसौँ, टोलमा भने टोलमा बसेर ती कुराहरूलाई समस्याको समाधान निकाल्नुपर्छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले विगतमा थुप्रै कुरा फन्डाहरू देखिसक्नु भएको छ, ती कुराहरू हाम्रो लागि पाठ भए। हामीले सामाजिक सञ्जालमा विभिन्न कुराहरू लेखेर विभिन्न हाम्रो विपक्षी साथीहरूलाई भनेर केही फाइदा छैन। कुकुरले मलाई टोक्यो भने मैले फेरि कुकुरलाई टोक्यो भने कुकुर र ममा के फरक भयो? ती साथीहरूसँग हामी मुख लाग्नुभन्दा हामीले आफ्नो कदर जहिले पनि राख्नुपर्छ। तपाईँ हामी सबै मिलेको देखिसकेका छैन। तपाईँ बुढाबुढी मिलेको पनि छिमेकीले देख्नु सक्दैन। बुढालाई एउटा कुरा लाउने, बुढीलाई एउटा कुरा लाउने, यो त समाज हो, त्यसै पनि लाउँछ। तर ती त्यस्तो कुराहरूमा म वडा नम्बर 8 एउटा मालामा उनिएको फुलको फुला जस्तो भएर लाग्नुपर्छ श्रम संस्कृतिको लागि भन्ने म यहाँहरूप्रति विनम्र अनुरोध गर्दै आजको नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई तपाईँहरूको कार्यकाल सफल रहोस्। तपाईँ हामी सबै एकै ठाउँमा भएर नगरका लागि, टोलका लागि हामीले काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम पनि यही समापन भएको यहाँलाई जानकारी गराउँदै जय देश जय माटो। एउटा फोटो खिच्नु तपाईँले यता आउनु त, एउटा फोटो खिच्नु बाहिर बाहिर अझ बाहिर।